नमः श्री परमात्मने नमः। अब यो विस्तार वर्णन हुन गइरहेको कार्तिक महिनाको महिमा, कार्तिक मास महात्म्यमा कति कथा कति चरित्र विस्तार हुन्छ भने सुन्नुहोस् ऋषिश्वरहरू। जब यस्ता प्रकारले यस्तो प्रकारको दुवै थरीको वाणी सुनेर धर्मदत्त पनि बडो आनन्द आयो, साष्टाङ्ग प्रणाम गर्नुभयो। धर्मदत्तले यतिखेर सोध्न लाग्नुभयो, सबै त्यहाँ भएका जति उपस्थित थिए त्यसैका साथमा सोध्नुभयो। उहाँले के भन्नुभयो भने, आराधयन्ति सर्वेपि विष्णु भक्तार्तिनाशनम यज्ञ दान व्रते तीर्थे तपोभि च यथाविधि भन्नुभयो भने, भक्तहरूको दुःखका लागि हरण गर्ने, भक्तका दुःखहरूका लागि शमन गर्नेवाला भगवान विष्णुको लागि यज्ञ गर्नाले, यज्ञ अथवा दान, व्रत, तीर्थ, तपस्या आदिले विधिवत आराधना सबैजना गर्दछन् भने भगवान विष्णुलाई साह्रै खुसी पारेर भगवानको नजिकमा पुर्याउने चाहिँ त्यो मध्येमा कुन चाहिँ चिज छ, कुन व्रत छ अथवा कुन दान छ, कुन पुण्य छ जुन गर्नाले सजिलै फल मिल्छ, त्यो कुरो बताइबक्सु भनेर अब ती विष्णु भगवानका गणहरूलाई, भगवान विष्णुका वैकुण्ठबाट आएका दूतहरूलाई त्यो धर्मदत्त नाम रहेको महाराजले सोधेपछि अनि ती गणहरूले भने, महाराज हजुरका लागि हामी एउटा इतिहास बताउँछौँ, द्विजवर, हे ब्राह्मणदेव ध्यान दिएर सुन्नुहोस्। अघि कुनै समयमा काञ्ची नाम रहेको सहरका बिचमा काञ्चीपुरी नाम रहेको सहरमा चोल नाम रहेको राजा हुनुहुन्थ्यो। त्यही चोल नाम रहेको राजाको नामले गर्दा त्यो देशलाई चोल देश भनिन्थ्यो अरे। त्यो चोल देशमा सांसारिक प्राणीहरू कोही पनि दुखी कोही थिएनन्, दरिद्री कोही थिएनन्, पापी कोही थिएनन्, रोगी कोही थिएनन्। उसैले धेरै यज्ञ गर्नुको प्रभावले गर्दा तब राजाले धेरै प्रकारको धर्मकर्म गरेका थिए। ताम्रपर्णी नाम रहेको नदीका किनारका दुवैपट्टि तटमा कुबेरको चैत्ररथ नाम रहेको बगैँचा जस्तो प्रकारको देखिन्थ्यो, त्यस्तै प्रकारको देखिनेवाला ठाउँ थियो। त्यो ठाउँमा भगवान विष्णुको सान्निध्यमा रहेर अनन्त शेष भोग शयन विष्णु भगवान नारायणको अब पूजाआजा गर्ने गर्दथे। मणिका माला लगाइदिन्थे, मोतीका माला लगाइदिन्थे, फलफुलहरूले युक्त भएको त्यस्तो प्रकारको ठाउँ थियो। त्यति मात्रै नभएर सुनका खम्बाहरूले वरिपरि झिलक झिलक बनाइराखेका थियो। भगवानको विष्णुको पूजा गर्ने यस्ता प्रकारका चोल नामरेका महाराज हुनुहुन्थ्यो। भगवानलाई भूमिगतमा गएर साष्टाङ्ग दण्ड प्रणाम गरेपछि त्यहीँ गएर बस्ने गर्नुहुन्थ्यो। राजाले त्यसरी भगवान विष्णुको भक्तिपूर्वक आराधना गरिराख्नु भएको थियो। तिनीका नजिकमा भगवान विष्णुको सान्निध्यमा एउटा ब्राह्मणलाई देख्नुभयो। ती ब्राह्मणको हातमा चाहिँ अरू राजाको जस्तो त्यस्तो फलफुल नैवेद्य भेटी घाटी भन्ने कुरो केही पनि थिएन। एउटा हातमा पूजा थाली, अर्को हातमा तुलसीको पत्ता हालेको एक अङ्खोरा भनौँ, एक लोटा जल, त्यति मात्र थियो उहाँको साथमा। काञ्चीपुरीको नवपुरीमा रहनेवाला विष्णुदास नामरेका ती ब्राह्मण भगवान विष्णुको भक्ति गर्दथे। विष्णुका सूक्तहरू मन्त्रद्वारा भगवानका लागि स्नान गर्दथे। ओ हरि ओ महा सहस्रशि रेखा पुरुष सहस्राक्ष सहस्रपात सभो मेघौँ सर्वदशाङ्गुलामा आदि यस्तै प्रकारको विष्णु सूक्त पुरुष सूक्तले भगवानको पूजा गर्दै तुलसीको पात चढाउँथे। त्यति हो, मन्त्र पढेर भगवानलाई नुहाइदिने अनि तुलसीको पत्ता चढाउने। त्यसपछि यस्तै गरेर पूजा गर्ने गर्थे। तर तुलसीको पूजाले पहिला गरेको जो राजाले रत्नहरू चढाएर गहनाहरू चढाएर जति पूजा गरेर राजा एकपट्टि गएर बसेका, पछि आएर ती बाहुनले त भएको सबै तुलसीका पातले त्यो राजाले पूजा गरेको सुन चाँदी हिरा मोती चढाएको त सबै छोपी पो दिए। त्यो देख्ने बित्तिकै अब राजाले भन्न लागे, हे विष्णुदास, तिमीले मैले मणि चढाएको थिएँ, सुवर्ण रत्नहरू चढाएको थिएँ, मैले त्यसरी पूजा गरेको ठाउँमा तिमीले भए जति सबै तुलसीको पात लिएर आएर किन छोप्थ्यौ?
मेरो मनमा त तिमी बिचरा छौ, तिमी विष्णुको भक्तिलाई जान्दा पनि जान्दैनौ। हे ब्राह्मण, आशयको कुरा त यो थियो कि मैले कति राम्रो पारेर सिँगारेको, कति राम्रो पारेर गहना लगाएर टलक्क टल्काएको, त्यस्तो ठाउँमा आज तिमीले आएर भएको सारा पातले झप्लक्कै पारेर छोपिदेऊ। राजाका यस्ता प्रकारका वचन सुनेर अब क्रोधी भएर राजाको गौरवका लागि उल्लङ्घन गर्दै ब्राह्मणलाई पनि झोक चल्यो। उनले भने, के भन्छन् ती ब्राह्मण भने, राजन भक्ति न जानासि गर्वितोऽसि नृपाश्रिय कियदै विष्णु व्रतम पूर्वं त्वया चेन वद स्वतत् भने नि, राजन हजुरलाई झन् भक्तिको कुरो थाहा रहन्छ, हजुरलाई म त राजा हुँ, म त सम्पत्तिवान हुँ, मेरो त सारा सम्पत्ति छ भन्ने खालको हजुरको घमण्ड मात्रै रहेको रहेछ। आजसम्म हजुरले राजलक्ष्मीले युक्त भएर घमण्ड गर्नुभयो। भगवान विष्णुको हजुरले कति नै व्रत गर्नुभएको छ र यस्तै यस्तै प्रकारका कुरा गर्न लागे ब्राह्मणले पनि। जब ब्राह्मणका यस्ता प्रकारका अब वचन सुन्ने बित्तिकै राजाले भन्न लागे, हे ब्राह्मण, भगवानको भक्तिको अभिमानले यदि तँ यस्ता कुरा गर्दछ भने तँ जस्ता दुखी दरिद्रले भक्ति कति नै हुन सक्छ र? कहाँको मैले गरेको भक्ति, कहाँको तँ दरिद्र बाहुनले गरेको भक्ति, कुरो कहानी मिल्दैन। किनभने भगवान विष्णु खुसी पार्नको लागि मैले यज्ञ गरेको छु, दान गरेको छु, तिमीले त केही पनि गर्न सकेका छैनौ, न तिमीले मन्दिर बनाएको छौ, मैले त मन्दिर पनि बनाएको छु। यस्ता प्रकारका भक्तिको पनि गर्व गर्छस्? ब्राह्मणले आज तिमी फुर्ती गर्नै पर्दैन। हेर, तिमी र म दुवैजना भगवानको भक्ति गर न, कसलाई चाहिँ चाँडो भगवानले दर्शन दिँदा रहेछन्, फुर्ती गर्नुपर्छ। यस्ता प्रकारका कुरा गरेर दुवैजना ब्राह्मणले पनि त्यो राजाले पनि, चौल नामरेको राजा, चोल नामरेको राजा, विष्णुदास नामरेका ब्राह्मणले यस्तै कुरा गर्न लागे। यतापट्टि तिनी राजाले पनि आफ्ना महलमा आएर मुद्गल नामरेको ब्राह्मणलाई आचार्य बनाएर वैष्णव यज्ञको प्रारम्भ गर्नुभयो। जुन यज्ञमा अनेकौँ ऋषिहरूलाई बोलाउनु भयो राजाले, त्यस अन्नमा धेरै प्रकारका अन्न बाँडिदिनु भयो, दक्षिणाहरू पनि चढाउनु भयो। जसरी पहिले गया क्षेत्रमा ब्रह्माजीद्वारा समृद्धिवान यज्ञ भइराखेको थियो, त्यस्तै प्रकारको यज्ञ गर्नुभयो भने उतापट्टि बिचरा दुखी दरिद्र बाहुनका साथमा त केही पनि थिएनन् भएका ब्राह्मणले, विष्णुदास नामका ब्राह्मणले मन्दिरमा गएर भगवानलाई प्रसन्न पार्नको लागि व्रत बस्नुहुन्थ्यो, नियमपूर्वक पालना गर्नुहुन्थ्यो। उहाँले कस्ता प्रकारका नियम पालन गर्नुहुन्थ्यो? माघ तथा कार्तिक महिनामा व्रत बस्नुहुन्थ्यो, तुलसीको सेवा गर्नुहुन्थ्यो। एकादशी तिथिका बिचमा भगवान विष्णुको द्वादशाक्षरी मन्त्र ओम नमो भगवते वासुदेवाय भन्नुहुन्थ्यो। षोडशोपचारले पूजा गर्नुहुन्थ्यो, गीत गाउनुहुन्थ्यो, नाच्नुहुन्थ्यो, मङ्गल कृत्यादि कर्म गर्नुहुन्थ्यो, भगवान विष्णुको पूजा आजा गर्ने कर्म गर्नुहुन्थ्यो, सदैव भगवान विष्णुका लागि सम्झना गर्नुहुन्थ्यो। सबै प्राणीलाई बराबरी समदृष्टिले देख्नेवाला हुनुहुन्थ्यो।
फेरि आइपुग्नु।
भगवान विष्णुको प्रसन्नताको लागि माघ महिनामा, कार्तिक महिनामा विशेष गरेर व्रत बस्ने, नियम पालना गर्ने, उद्यापन गर्ने।
के त्यो भरेमाथि त्यो बच्चा छ नि, त्यो भाइ मेरा बच्चा, त्यो बच्चाको
राजा अब यज्ञ गर्न लाग्नुभयो, ब्राह्मण व्रत बस्न लाग्नुभयो। दुवैजना चोलेश्वर राजा र विष्णुदास ब्राह्मण दुवैजनाले आराधना गर्दै गर्दै दुवै थरीको आफ्ना तरिकाले आराधना गर्दा गर्दै धेरै समय बित्यो र धेरै समयसम्म भगवानको भक्ति गर्दा गर्दै सेवा गर्दा गर्दै समय बित्न गयो।
दराजको कहाँ के दराज।